हाम्रो गाडी त के कुदेर ल हेर्नुहोस् त्यहाँ उहाँ पारेर गयो बाइक त। कटारी, गाईघाट, चतरा, धरान। अरे वाह, कहाँ हो कहाँ हो आज त भिमान खोला। अच्छा, सिन्धुलीकै बाटो है यो। लालबन्दीको बजारमा आइसकेको छु। के छ यार गाडी त होइन। हामी हिजो चितवनमा चार्ज गरेर निस्केको, अब चाहिँ ट्याक्कै यो चपुर हो कि चप्परमा आएर चार्ज गर्न लाग्ने। यस्तो रहेछ स्टेसन, यस्तो स्पिड। चाँदी पुल गरे, अरे सुनको पुल छैन, चाँदीको पुल चाहिँ छ। त पानी हाल्न पर्ने न त मोबाइल हेर्न पर्ने, कति आनन्द हो हामीलाई। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरूलाई। हामी रौतहट चन्द्रनिगा आइसकेका छौँ। गाडी यहाँनिर रहेको छ, यहीँ रहेको छ रौतहट चन्द्रनिगा भन्ने ठाउँ है, देख्न सक्नुहुन्छ कस्तो रहेको रहेछ। यो गौतम होटल भन्नेमा बस्या हो। अब हामी यहाँबाट निस्किन लागेको हो। यो गाडीको प्रचार प्रसार गर्दै प्लस कम्पनीबाट हिँड्या हो। डे 3 भइसक्यो घरबाट हिँडेको, अनि रेगुलर रूपमा हिँडिराखेको छौँ। अब ब्रस गर्ने, फ्रेस हुने अनि भिडियो सिडियो अपलोड गर्ने। अब हामी यहाँबाट निस्किन लाग्यो। हाम्रो होटल यस्तो थियो, होटल गौतममा बसेको फोहोर चाहिँ लफालिङ्ग यत्तिकै निस्किदिने हामी त बालै फरर। यो नि अफ गरिदिएपछि त आनन्द भयो। ल अब निस्किन पऱ्यो यहाँबाट। यो रहेको थियो गौतम होटल। यस्तो थियो यार, राम्रो थियो है, राम्रो थियो होइन, राम्रै छ, केही त छुटेन, केही छुटेन। ल अब गाडीतिर गइन्छ, गाडी साडी निकाल्न पऱ्यो। त्यसपछि फेरि चार्ज गर्न जाँदैछौँ, चार्ज गरेपछि देखाउँछु ल म भिडियोहरू। अहिले चाहिँ हामी झरिरहेको हो कि माथि टपमै बसेको थियौँ नि त हौ, गाह्रो छ हौ गाह्रो। ल निस्क्यो है ट्याक्कै भन्नुपर्दा। न बुड्डाको गाडी यता, हाम्रो गाडी यता। के छ दाइ, हेलो। होटलमा बसेको हिजोतिर गौतम होटल रौतहट चन्द्रनिगा, हजुरबाउको प्रपर्टी 15 बिघा। ल यहाँनिर रहेको छ मेरो गाडी, निकालिदिउँ न यसलाई म। ल खुलिसकेको छ। अरू त ठिकै हो, चार्ज छैन हौ गाडीमा। कसम आइयो गाडीतिर, अब निस्किने कुरो हुन्छ चार्ज गर्न। गाडी बढ्यो है यसरी। कहाँनिर हो इभीको चार्जिङ भएको यार? चार्ज गर्नु हिँडेको के? यो चाहिँ चपुर भन्ने ठाउँमा रहेछ। चपुर हो कि चपर, I don't know. यता दायाँ बायाँ देख्न सक्नुहुन्छ है। चाँदी पुल गरे, अरे सुनको पुल छैन, चाँदीको पुल चाहिँ छ है यहाँनिर। के हो यस्तो? हेरिदिउँ त, दामीको पुल रहेछ यहाँनिर, दायाँ बायाँ देख्न सक्नुहुन्छ। त्यहाँ ट्रकलाई रोकिराखेको छ है। अब म चाहिँ सुई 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 जान्छु मा, अहिले कुदाखान अगाडितिर। अब निस्केको हामी ठ्याक्कै कति बज्यो घडी नि हेरेन यार, कति 8-9 कति बज्यो है। यस्तै यस्तै देखिया होला। आज अब गाडी चार्ज गर्ने, त्यसपछि खै कहाँको लागि निस्किन्छौँ थाहा छैन। आज 2-3 दिन भइसक्यो हाम्रो यात्रा जारी नै छ है। भ्लग अब कन्टिन्यू कन्टिन्यू आइरहेको छ। अरे बाटैभरि बाँदर छ त बिहान बिहानै, के भएको ट्याक्कै भन्नुपर्दा। ए मायाकुसम, किन ब्रेक हानेको बुढाले? के रहेछ यहाँ? यहाँबाट भित्र पो हो चार्ज गर्ने ठाउँ। बाँदरै बाँदर भएकोतिर जानु पऱ्यो कि, हामी पनि बाँदर भनेर हो क्या, बाँदर भएको ठाउँतिर हिँडिहालेको। ए लौ ननी प्रभु बचाइदेऊ, धुलै धुलो है। अब कहाँ जङ्गलतिर हिँडेको र दाइ? ए त्यहीँ त रहेछ नि होटल, त्यहीँ यहीँ त रहेछ नि। ए हिँड्दै गयो नि त हुँदो रहेछ होटलतिर। ए हाततिर आउन मात्रै भयो यार। हेर्नु त हाम्रो इभीमा अहिले 45% चार्ज छ होइन। कहाँनिर लगाउने अब? ए दुईवटा मात्रै त रहेछ नि, के के हो र? हेरौँ अब के भन्छन्, त्यस्तै लगाउनु पऱ्यो। त्यहीँ लगाउनु पऱ्यो, मैले पनि त्यहीँ हाल्नु पऱ्यो होइन।
खतरा देख हाम्रो अर्को गाडी के गर्नु बड्डाले टाँस्न लाग्यो। अरे बड्डा क्या कर रहे हो इधर उधर, गर्मी रहेछ बाहिर त यार। ल अब यहाँनिर चार्जमा हाल्ने कुरो भयो है। हामी डुले डुलै छौँ यार। चार्जिङ स्टिङ यो चाहिँ चप्परको दृश्य है। यताको गाडी हेर्नु न, रोल वालिङ अरे के हो यस्तो। यहाँनिर चार्ज गर्न आएको, यहाँ रहेछ दुईवटा चार्जर है, यहाँ एउटा त्यहाँ एउटा, तर लाइन रहेनछ दुःखको कुरा। हाम्रो गाडी रहेको छ, एउटा चार्जर त त्यहाँनिर रहेको रहेछ, त्यही नै हो है त। ए खानासाना खाएर बर्दिवासतिर लागेको है, चपुर हो कि चप्परबाट। यहाँ यो के ठाउँ त यो?
हरियोनी 11।
हरिवन 11 अरे है, हरिवन 11मा आइसक्यो हाम्रो गाडी यहाँ, अर्को गाडी यहाँ। अनि भातसात खाएर निस्केको नि त हामी अघि नै, यसमा चलिरहेको छ। यो 100 भइसकेको छ, मेरोमा चाहिँ 98 भएको छ। अनि त्यहाँनिर बसेर मोबाइल चार्ज गरियो। यहाँको बहिनीलाई पनि धेरै धेरै धन्यवाद। ल त्यही नै हो, अब यहाँबाट निस्किन्छौँ होला, अनि फेरि भिडियो सिडियो खिच्छौँ होला, त्यही नै हो है।
त्यो भाइ चाहिँ हाम्रो हो।
400 रुपियाँ आयो।
हाम्रो हो। तपाईँले त्यहाँबाट।
साथीहरू अहिले म लालबन्दीको बजारमा आइसकेको छु, देख्न सक्नुहुन्छ साइडतिर रहेको छ लालबन्दी, यसलाई भन्दो रहेछ लालबन्दी है। फर्स्ट टाइम आएँ म यो साइड, अब यहीँ बस्छौँ होला, यहाँ काम छ अलिकति। लालबन्दीबाट फर्किसकेको छु गाइज, अब बर्दिवासको लागि हिँड्दैछौँ। एकछिन त्यहाँ बस्यो, बालसाल काटियो, खालसाल खाइयो, मासु चिउरा सिउरा खाइयो, दुई अनि टाप बसियो। टेरिका अब अल नेपाल टुर पनि भइन लागिसक्यो। अब आज काठमाडौँ पुगिन्छ, अनि भोलि काठमाडौँबाट रिटर्न ब्याक बुटोलको लागि है। त्यही नै हो, यस्तै छ, देख्न सक्नुहुन्छ। हिँडिरहेको छु म, दौडिरहेको छु, 2 दिन जति भइसक्यो है दौडेको, चस्मा पनि भएन, अरू कुराहरू त ठिकै हो। अगाडितिर यस्तो छ, जङ्गलै जङ्गल, घारी घारी देख्न सक्नुहुन्छ। एकचोटि बाहिरको भ्यू पनि देखाइ। यो गाडीमा 92% छ है, म उताबाट हिँड्दाखेरि 94 थियो, अहिले चाहिँ 92 भएको छ। हामी यो बाटो काठमाडौँ पुगिन्छ अरे, उता हेटौडाबाट पतलिया हुँदै यहाँ आएको, यही रोडबाट के बर्दिवास हुँदै काठमाडौँ निस्किने टार्गेट रहेको छ है। यो रोड चाहिँ काठमाडौँ निस्किँदो रहेछ, मलाई थाहा थिएन, भर्खर पो थाहा पाएँ। यताबाट नि जाँदो रहेछ, म त नघुमेर रहेछु अझै पुरै नेपाल त है। ट्याक्कै बर्दिवास पुग्न लागिसक्यो। हामी त के भन्नु, म एक्लै, उता अगाडि दाइहरू, म पछाडि। अहिले बर्दिवास पुग्नलाई कति किलोमिटर बाँकी? लगभग लगभग आइपुग्न लाग्यो। यहाँ यस्तो बाटो साटो बनेको रहेछ, नयाँ नयाँ ठाउँ हेर्दै घुम्दै जिन्दगी घुमेरै जाने भयो के अरे। बर्दिवासका गाडीहरू रुइकेखान सुई किच्चा ठोकेछन्। अनि कति छ पर्सेन्ट भनेपछि 88 छ। अनि यो झ्याप्प छोड्दाखेरि हुन्छ नि रिजेन नै हुन्छ क्या, रिजेन नै राम्रै भइरहेछ हिजोदेखि, हिजो नि बढिरहेको थियो। भ्याप्सी पुल हो कि के हो यो? भ्याप्सी पुल नै रहेछ, यहाँ आइपुग्यो है। ट्याक्कै भन्नुपर्दा आज काठमाडौँ जाने टार्गेट हो, रात पर्छ अरे काठमाडौँ पुग्दा, हेरौँ के हुन्छ है त।
यो रहेको छ बर्दिबास, यही नै रहेछ बर्दिबास। हेरिदिउँ न त। यही हो है, बर्दिबास भन्ने ठाउँमा आइसकियो। गौतम होटल, अरे यहाँनिर रहेछ त गौतम। हामी हिजो गौतम होटलमै बसेको हुन त किन नहोस् र भयो नि। यो गौतम भयो त्यहीँको यहीँ हो कि जस्तो लागेर कि, हुन नि सक्यो नहुन नि सक्यो। मिथिला होटल, पवन मिथिला होटल गरे। यता यस्तो, यता यस्तो, यता यस्तो, यता यस्तो। बर्दिबास भने चाहिँ यही रहेछ। बर्दिबासको सहर बजार देख्न सक्नुहुन्छ। मैले फर्स्ट टाइम है यो बर्दिबास भन्ने ठाउँमा चाहिँ मासतिर लाग्यो। यो चाहिँ सिन्धुली रोड गरे है, यताबाट चाहिँ सिन्धुली गइदो रहेछ क्या, हो कि क्या हो? बर्दिबास सिन्धुली रोड भनेपछि सिन्धुली त होला नि होइन, के थाहा मलाई, I don't know. यताको मान्छेहरू हेर्नु त यस्तो यस्तो हुँदो रहेछ, घरहरू यस्तो यस्तो हुँदो रहेछ। बर्दिबासै हो, यहाँबाट सिन्धुली रोड होला जस्तो लाग्यो है मलाई। ठिक छ। धनुषा डिलक्स, बर्दिया, भिमान, सिन्धुली। ए कता कता घुमेँ म त, कता कता घुमेँ। राम राम। समाज डेन्टल हस्पिटल। है के हो र चुइँ आउने। टाउकोमा लाउने गोप्रोको माउन्ट कहाँ छुट्यो भन्दा होटलमा छुट्यो गाइज। म रुन मात्रै सके छैन, बहुत पिर परेको छ। सायद होटलमै छुटेको हुनुपर्छ। एकचोटि गाडीमा रिचेक हान्नुपर्छ, भेटिएन भने हरायो, गयो 1000 रुपियाँ चैट। है के भएको, लोद्दर मात्रै लाग्छ, सामान बहुत हराउँछ यार। अच्छा सिन्धुली रोड आइसकियो। विमान कहाँ यो कहाँ हो यो? यता नि रहेछन् बालेन शाह। हामी जन्मेकै मोज गर्ने हेट होइन नि, नदियो भने मात्रै हो रोक्ने भन्नु भएन, मजाक गरेको है, जस्ट जोकिङ। अहिले चाहिँ हामी यो उकालो उकालो निस्केको छौँ बर्दिवासबाट मासतिर। जङ्गल जङ्गल रहेछ नि त यहाँ, टर्निङ टर्निङ रहेछ। कति रमाइलो हो यो ठाउँ। यो युपीवालालाई हानिदिउँ होइन ओभरट्याक। हाम्रो गाडीलाई लेक लाग्ने कुरा हुन्न, हिट हुने नि कुरा हुन्न, सिर्फ ब्याट्री सकिने मात्रै हो। अरू नो प्रब्लम नो झन्झट। कति मजा हेर्नुहोस् त यहाँ। इस, अब यस्तो रन गाउनुपर्छ। चुइ चुइ चुइ। बाटो ठिक लाग्यो मलाई यताको। सिन्धुली जाने बाटो, ए ठिक, सिन्धुलीको बाटो गाइस। अरे वाह, यता त नि बसले खतरा भिडियो बनाउने होइन हो नि। अनि माउन्टै गोप्रोको माउन्टै हरायो, टेन्सनका बात वही हे। ल के भइरह यहाँ? स्टेसन हो र होइन? के फटेर गर्छ यो प्लास्टिकले फेरि। यो शिवम सिमेन्ट त जानी टाँस्न भ्याइसकेको रहेछ जुनै पनि ठाउँमा। ल रोयल किर्तिपुर होटल, यहाँनिर टिप्पर, त्यहाँनिर राम्रो घर, कति सानो कति च्याट्टको घर। हाम्रो मन त्यही घर, त्यस्तै घर बनाउने मन छ पैसा कमाएर। पैसा त कमाएको के बचाउन जान्ने होइन, के गर्नु त अब। एम्बुलेन्सले साइरन बजाएर हिँडेछ क्या। अरे एम्बुलेन्स त होइन यो, साइरन छ त फेरि, किन राखेको छ साइरन? अब म नि कुद्दिउँ, यसलाई ओभरट्याक हानिदिउँ। रातु भान्सा, देव स्कुल, काठमाडौँ। कहिले आउँछ काठमाडौँ थाहा छैन मलाई। यहाँनिर फ्यामिलीहरू हो कि रहेछ। यता पनि गाडी आयो, सब इभी होइन तर टोयोटा हाइस आएछ है। चुइ चुइ चुइ। तर बाटो राम्रो लागेर मलाई भिडियो खिच्न मन लाग्यो। सिन्धुलीको बाटो भन्छन् के अरे होला, पक्कै पनि हुनुपर्ने हो। मलाई जात्रै आइडिया छैन है यो विषयमा चाहिँ। जे त होला म देखाउँदै गर्छु नि त तपाईँहरूलाई। हो यतातिर हेर्नु त होला नाला, यतातिर जङ्गल, अगाडितिर दाइ दौडिराख्नु भएको छ। गोप्रो।
धरायो कि टाउकोमा गोप्रो लगाउनु पाएको भए दामी देखिन्थ्यो होला। धुलीखेल त गइँदैन होला, गइन्छ र थाहा छैन नि मलाई त। 80को स्पिड भएपछि ट्याङ ट्याङ गर्छ। ब्याट्री पनि अहिले 80% भएछ है। कतिमा हिँडेको थियौँ हामी, यहाँ आइपुग्दा 80 भयो है।